यति नरम कोमल पाउले नापेर केवल 3 पाउ जमिनको अभिलाषा राख्नु भएको छ।
अरे, यति सानो बटुक ब्राह्मण, त्यहाँ माथि पनि केवल 3 पाउको आश। हँ? ब्राह्मणहरू त लोभी हुन्छ, केवल 3 पाउमा कसरी मान्ने? उनीहरूलाई त जति माग्यो, जति दियो, उति दिनु हुनुपर्ने। हँ? यहाँ पक्कै पनि केही सन्देह छ।
गुरुदेव, के सोच्न थाल्नुभयो हजुर?
अरे राजन बली, पहिले मलाई बताऊ कि यस बटुक ब्राह्मणले यत्तिकै तिमीसँग 3 पाउ जमिन मागे कि संकल्पको साथ 3 पाउमा जमिन मागे?
आज्ञा। अवश्य गुरुदेव, त्यही संकल्पको लागि मैले हजुरलाई स्मरण गरेर यहाँ बोलाएको।
मलाई केही सन्देह भइरहेको छ राजन।
सन्देह?
अवश्य पनि।
कस्तो सन्देह गुरुदेव?
एक क्षण। अरे राजन।
गुरुदेव।
राजन बली, यहाँ अनिष्ट हुँदैछ, यहाँ केही अनिष्ट हुँदैछ राजन बली। यहाँ तिम्रो ऊपर ठुलो षड्यन्त्र हुँदैछ, यहाँ प्रपञ्च हुँदैछ।
कस्तो षड्यन्त्र, कस्तो प्रपञ्च गुरुदेव? हजुरले भन्न के खोज्नु भएको?
राजन बली, मैले मेरो ध्यान दृष्टिको रूपबाट हेरिसकेको छु। यो अरू कोही नभएर स्वयं त्यही नारायण बटुकको रूप लिएर तिम्रो सामान्य भिक्षुको रूपमा आएको छ।
के भन्दै हुनुहुन्छ? स्वयं नारायण भगवान मेरो यज्ञमा?
अवश्य राजन।
गुरुदेव, यो त मेरो लागि अझ सौभाग्यको कुरा हुन्छ गुरुदेव। स्वयं यदि नारायण भगवान एउटा बटुकको भेषमा मेरो यज्ञमा आएर मसँग भिक्षा माग्दै हुनुहुन्छ, मेरो लागि त सौभाग्यको कुरा हो।
अरे मूर्ख राजन, सौभाग्यको कुरा गर्दैछौ तिमी। तिमी होसमा त छौ। तिमीले यो सयौं यज्ञ के को निमित्त गर्दैछौ? ती स्वयं इन्द्रलोक प्राप्त गर्नको लागि, सम्पूर्ण देवलोक प्राप्त गर्नको लागि। र त्यस नारायणले कदापि पनि यो चिज हुन दिने छैन। उसले आफ्ना देवी देवताहरू र त्यस इन्द्रलोक बचाउनलाई जस्तो सुकै छल पनि गर्न सक्छ राजन। त्यसैले यहाँ ऊ अरू कुनै चिज सोचेर आएको छ। उसले जे कुराहरू मागेको छ त्यो म दिन सक्दिनँ भनेर फिर्ता पठाइदेऊ राजन।
क्षमा चाहन्छु गुरुदेव, क्षमा चाहन्छु। मलाई हजुरले नै ज्ञान दिनुभएको थियो, हजुरले नै विद्या दिनुभएको थियो कि राजन, आफूले बोलेको वचन कदापि पनि फिर्ता लिनु हुँदैन र आफूले दिएको बाचा, जब एउटा राजाले बाचा गर्छ त्यो बाचालाई कदापि पनि तोड्नु हुँदैन भनेर मलाई हजुरले नै ज्ञान दिनुभएको थियो। मैले आज उहाँलाई वचन गरिसकेको छु, बाचा गरिसकेको छु। म आफ्नो बाचाबाट कसरी पछाडि हट्न सक्छु गुरुदेव? यो पाप म कसरी बोक्न सक्छु?
अरे राजन बली, मैले तिमीलाई यो पनि शिक्षा दिएको, मैले तिमीलाई यो पनि शिक्षा दिएको थिएँ कि यस्ता चार स्थानहरू छन्, यस्ता चारवटा समयहरू छन्, यस्ता चार परिस्थिति छन् जहाँ तिमी आफूले दिएको वचन पनि फिर्ता लिन सक्छौ, तिमी त्यसलाई झुटो साबित गर्न सक्छौ। प्रथम स्थान, यदि कहीँ गौ हत्या हुँदैछ र तिमी त्यहाँ झुटो बोलेर त्यो गौको प्राण बच्छ भने तिमी त्यहाँ झुटो बोलिदेऊ राजन। यदि कहीँ ब्राह्मण हत्या हुँदैछ र तिमी त्यहाँ झुटो बोलेर त्यस ब्राह्मणको प्राण बच्दछ भने तिमी त्यहाँ पनि झुटो बोलिदेऊ राजन। यदि कहीँ कुनै अबला नारीको विवाह हुँदैछ र केही कारणवश त्यो रोकिँदैछ भने तिमी त्यहाँ झुटो बोलेर त्यस अबला नारीको विवाह सम्पन्न हुन्छ भने पनि तिमी त्यहाँ झुटो बोलिदेऊ र राजन। र अन्तिम, जहाँ यदि कसैको सर्वस्व हरण हुँदैछ, उसको सर्वसम्पत्ति लुटिँदैछ भने र त्यो जोगाउनलाई तिमी झुटो बोल्न सक्छौ भने त्यहाँ तिमीलाई दोष लाग्दैन राजन। त्यसैले बताइदेऊ कि यो सम्पूर्ण मिथ्या हो, म तपाईँलाई 3 पाउ जमिन दिन सक्दिनँ भनेर राजन।
हे गुरुदेव, हजुरले भनेको कुरा सत्य हो, तर पनि आज म दोधारमा छु गुरुदेव। आजसम्म जुन नामले म कहलिएको छु दानवीर भनेर, मेरा यत्र प्रजाहरू यहाँ उपस्थित हुनुहुन्छ, सम्पूर्ण गुरुवर्गहरू यहाँ मेरो सामुन्ने उपस्थित हुनुहुन्छ। आज म आफ्नो बोली फिर्ता भएँ भने म उहाँहरूको अगाडि कुन मुख देखाउनु? हे गुरुदेव, यदि आज मैले यो दान उहाँलाई प्रदान गर्दै जाँदा मेरो सर्वस्व नै लुटिन्छ भने म मेरो सर्वस्व लुटाउन तयार छु गुरुदेव, तर आफ्नो वचनबाट पछाडि।
ए मूर्ख राजन बली, म तिम्रो गुरु हुँ, म दैत्य कुलको गुरु शुक्राचार्य हुँ र म तिमीलाई यो आदेश दिँदैछु कि तिमी यो।
वचनबाट पछाडि हट, अन्यथा मैले तिम्रो यो सयौं यज्ञ यही बीचमा छोडेर जाँदछु। राजन, बताऊ, के तिमी आफ्ना 99 यज्ञ मिथ्या गर्न चाहन्छौ? बालुवामा पानी हाल्न चाहन्छौ राजन?
गुरुदेव, मैले हजुरलाई पूर्व पनि भने, यदि मेरो सर्वस्व हरण हुन्छ भने पनि म त्यो हरण गराउन तयार छु, तर आफ्नो वचनबाट पछाडि हट्ने छैन गुरुदेव।
विनाशकाले विपरीत बुद्धि। तिम्रो हवन, तिम्रो यज्ञ तिमी आफै गर राजन, म तिम्रो हवन यही बीचमा छोडेर जाँदैछु। मूर्ख राजा।
राजा बलि, मलाई सङ्कल्प अनुसार 3 पाउ जग्गा दिन्छौ कि जाउँ?
हे बटुकदेव, म अवश्य पनि हजुरले भने बमोजिमकै जग्गा जमिन दिन तयार छु, तर त्यसको लागि
हे राजन,
सङ्कल्पको लागि मन्त्र उच्चारण गर्न गुरुदेवलाई बोलाएको थिएँ, उहाँ त रुष्ट भएर जानुभयो। अब
म आफै सङ्कल्पको मन्त्र पढिदिनेछु राजन। तिमी सङ्कल्पको सामग्री तयारी गर अनि मलाई सङ्कल्प गरेर मलाई भने बमोजिम 3 पाउ जमिन प्रदान गर राजन।
अवश्य बटुकदेव, हजुरको हस्त अगाडि ल्याउनुहोस्। विन्ध्यावली, उठेर तिमीले जल लगाऊ है। सङ्कल्प गरुन्जेलसम्म जलको धारा टुट्नु हुँदैन है।
ॐ तिथिर्विष्णोस्तथा वारं नक्षत्रं विष्णुरेव च।
विन्ध्यावली, तिमीले त यसमा पूर्ण जल भरेको छु भनेको थियो होइन?
हो स्वामी।
खोइ त यहाँबाट त जलको प्रवाह नै भएको छैन।
स्वामी, मैले त जल चढाइरहेको छु, तर यो करुवाको टुटीबाट जल नै झरिरहेको छैन, हेर्नुहोस् न।
पक्कै पनि त्यस करुवाको टुटीमा केही अल्झिए जस्तो छ। ल्याऊ, यो कुशको टुक्राले त्यहाँ घोचिदेऊ त।
हुन्छ स्वामी।
अरे
अरे राजा बलि, अरे मूर्ख राजा,
आवाज! गुरुदेव,
मैले तिम्रो यो सङ्कल्प रोक्न, तिम्रो गुरु भएको नाताले तिम्रो सर्वस्व हरण हुनबाट रोक्नको लागि मेरो आँखाको नयन लगेर तिम्रो करुवाको टुटीमा राखेको थिएँ, तर तिमीले आज एउटा स्त्रीको हातबाट मेरो आँखा फोडिदिएका छौ राजन।
गुरुदेव,
म तिमीलाई श्राप दिन्छु राजन कि तिम्रो सर्वस्व हरण होस् राजन, तिम्रो सर्वस्व हरण होस् र स्त्री जातिको हातमा पनि कहिल्यै शुक्र नटुटोस्। यो मेरो श्राप भयो राजन तिमीलाई, तिम्रो सर्वस्व हरण होस्,
गुरुदेव,
तिम्रो सर्वस्व हरण होस्।
के अनर्थ हुन गयो आज?
र त्यहाँ कसैले दान नदेऊ भनेर रोक्दैछ भने उसले कि यही जन्ममा वा अर्को जन्ममा उसको आँखा नष्ट भएर जानेछ। यही फल तिम्रो गुरुले पनि भोगेका हुन् राजन।
हे बटुकदेव, अब विलम्ब नगरिकन सङ्कल्पलाई अगाडि बढाउनुपर्छ। हजुरले सङ्कल्प मन्त्र पढ्नुहोस्, म अगाडिको कार्य।